कक्षा 12 को परीक्षा देशैभर एकैसाथ सुरु। नियमिततर्फ 3,90,847 परीक्षार्थी सहभागी। वैशाख 15 गते हुने उपचुनावको सुरक्षा तयारी पूरा। उपचुनाव हुने दुवै क्षेत्रमा सुरक्षा व्यवस्था कडा। नेपाल राष्ट्रिय शिक्षक संगठन र नेपाल शिक्षक संघ बीचको विवाद चुलिँदै दोस्रो महाधिवेशनले नयाँ नेतृत्व पाउन सकेन। एमालेका नेता टोपबहादुर रायमाझी र सचिव टेकनारायण पाण्डे सहित 7 जनालाई थुनामुक्त गर्न अस्वीकार। पुनरावेदनमाथिको सुनवाईपछि सर्वोच्चद्वारा उच्च अदालतकै आदेश सदर। फास्ट ट्र्याकबाट कानून बनाई सहकारी पीडितका समस्या समाधान गर्ने सरकारको निर्णय। समाधानका लागि गम्भीरतापूर्वक छलफल र तत्काल कानूनमा व्यवस्था गरिने। कंग्रेस नेता मोहम्मद अफ्ताब आलम सहित 4 जनालाई जन्मकैदको सजाय फैसला। फरार रहेका अरू 6 जनाको मुद्दा मुल्तवीमा। गुणस्तरहीन चाउचाउ भेटिएपछि चौधरी ग्रुपलाई 2 लाख रुपैयाँ जरिवाना। तेलको गुणस्तर नभएका कारण चाउचाउमा एसिड धेरै भेटियो। आज देशैभरको मौसममा सामान्य बदलिरहने, तत्काल पानी पर्ने सम्भावना कम। तराई मधेसका क्षेत्रमा धेरै गर्मी। युद्धविरामका लागि बन्धकलाई रिहा गर्न हमाससँग अमेरिका लगायत 18वटा देशको आग्रह। बन्धकहरूलाई मुक्त गर्न सके गाजाभरि थप मानवीय सहायता उपलब्ध गराउन सकिने। इङ्ग्लिस प्रिमियर लिग फुटबलमा म्यान्चेस्टर सिटीले ब्राइटनलाई हरायो। म्यान्चेस्टर सिटी 33 खेलमा 76 अङ्कसहित दोस्रो स्थानमा। आइपिएल क्रिकेटमा रोयल च्यालेन्जर्स बेंगलुरुको दोस्रो जित, सनराइजर्स हैदराबाद 35 रनले पराजय। अब क्यापिटल सुपर हेडलाइन्सका खबरहरू विस्तारमा। कक्षा 12 को परीक्षा देशैभर एकैसाथ सुरु भएको छ। बिहान 8 देखि 11 बजेसम्म सञ्चालन भएको परीक्षा वैशाख 26 गतेसम्म सञ्चालन हुनेछ। यस वर्ष परीक्षामा नियमिततर्फ 1,96,914 जना छात्रा र 1,93,933 जना छात्र गरी 3,90,847 परीक्षार्थीहरू सहभागी भएका छन्। त्यस्तै ग्रेड वृद्धितर्फ 1,00,650 परीक्षार्थी सहभागी छन्। देशभरका 5,542 विद्यालयका विद्यार्थी कक्षा 12 को परीक्षामा सहभागी रहेको राष्ट्रिय परीक्षा बोर्डले जनाएको छ। बोर्डले देशभर 1,525 परीक्षा र देशबाहिर जापानमा एक गरी कुल 1,526 परीक्षा केन्द्र निर्धारण गरेको छ। सबैभन्दा बढी काठमाडौँमा 144 र मुस्ताङ मनाङमा एक एकवटा परीक्षा केन्द्र निर्धारण गरिएको छ। पहिलो पटक बोर्डले यस वर्ष स्वचालित प्रक्रियाबाट काठमाडौँका परीक्षा केन्द्र निर्धारण गरेको छ। नेपाल प्रहरीले 15 गते हुने उपचुनावको सुरक्षा तयारी पूरा भएको जनाएको छ। प्रतिनिधि सभातर्फ इलाम 2 र प्रदेश सभा बझाङ 1 मा हुने उपचुनावको सबै तयारी पूरा भएको हो। नेपाल प्रहरीले काठमाडौँमा पत्रकार सम्मेलन गरी सुरक्षा संयन्त्र मिलाएको जानकारी दिएको छ। चुनाव हुनु अघिको मतदानको दिन र मतदान भइसकेपछिको आवश्यक सुरक्षालाई अलग अलग कार्य योजना बनाएर सुरक्षा व्यवस्थापन मिलाइएको नेपाल प्रहरीका प्रहरी नायब महानिरीक्षक तथा प्रवक्ता भीमप्रसाद ढकालले जानकारी दिनुभयो। उहाँका अनुसार उपचुनाव हुने क्षेत्रमा 2387 जना प्रहरी कर्मचारी खटिँदैछन्। चुनावका लागि गैराती नै मौन अवधि सुरु भइसकेको छ। निर्वाचन आयोगले आचार संहिताको पालना गर्न गराउन सम्बन्धित सबै सरोकार पक्षलाई निर्देशन दिएको छ। शिक्षक महासंघका दुई मुख्य घटक संस्था नेपाल राष्ट्रिय शिक्षक संगठन र नेपाल शिक्षक महासंघ बीचको विवाद चुलिँदै गएको छ। यी दुई संगठन बीचको असहमतिका कारण काठमाडौँको सुकेधारामा सोमबारदेखि बुधबारसम्म भएको दोस्रो महाधिवेशनले नयाँ नेतृत्व पाउन सकेन। महासंघको आन्तरिक विवादका कारण नयाँ कार्य समिति बन्न नसकेपछि 17 गते घोषणा गर्ने भएको छ। महाधिवेशनको अघिल्लो दिन एमाले निकट नेपाल राष्ट्रिय शिक्षक संगठनले विज्ञप्ति जारी गरी महाधिवेशनमा सहभागी नहुने जनाएको थियो। संगठनले पुरानो सदस्यताको आधारमा 78 सालको राखिएकाले मान्य नहुने, अध्यक्षता पाउनुपर्ने जिल्लाहरूमा नदिएको र पालिका जिल्ला प्रदेशको अधिवेशन सकेर मात्रै महाधिवेशन हुनुपर्ने र त्यो नभएको अवस्थामा महाधिवेशनमा सहभागी हुन नसक्ने जनाएको थियो। नेपाली कंग्रेस निकटको नेपाल शिक्षक संघ भने जसरी पनि महाधिवेशन गराउनु पर्ने अडानमा छ। नेपाल राष्ट्रिय शिक्षक संगठनको विरोधका बावजुद युनियनका महासचिव समेत रहेका संघ निकट शिक्षक लक्ष्मी किशोर सुवेदीको नेतृत्वमा 10 गते महाधिवेशन सुरु गरियो। नेपाल राष्ट्रिय शिक्षक संगठनबाट प्रतिनिधित्व गर्ने महासंघकी अध्यक्ष कमला तुलाधार महाधिवेशनमा उपस्थित नभएपछि सहअध्यक्ष नानी माया पराजुलीको अध्यक्षतामा कार्यक्रम सुरु भएको थियो। सर्वोच्च अदालतले नक्कली भुटानी शरणार्थी प्रकरणमा एमालेका नेता टोपबहादुर रायमाझी र सचिव टेकनारायण पाण्डे सहित 7 जनालाई थुनामुक्त गर्न स्वीकार गरेको छ। न्यायाधीश द्वय कुमार रेग्मी र टेकप्रसाद ढुङ्गानाको इजलासले तत्कालीन गृहमन्त्री रामबहादुर थापाका सल्लाहकार डाक्टर इन्द्रजित राई, भुटानी शरणार्थी प्रकरणका मुख्य आरोपी केशव प्रसाद दाहाल, सानु भण्डारी, सागर राई र सन्देश शर्मालाई थुनामुक्त गर्न स्वीकार गरेको हो। सर्वोच्च अदालतले यस सम्बन्धी मुद्दामा यसअघि उच्च अदालत पाटनले दिएको आदेश।
सदर गरेको छ। जिल्ला अदालत काठमाडौँ र उच्च अदालत पाटनले यसअघि पूर्वपक्षका लागि थुनामा पठाउन दिएको आदेश विरुद्ध रायमाझीले सर्वोच्च अदालतमा पुनरावेदन गरेका थिए। पुनरावेदनमाथिको सुनवाईपछि सर्वोच्चले उच्च अदालतकै आदेश सदर गरेको हो। सर्वोच्चले नक्कली शरणार्थी प्रकरणमा नेपाली कंग्रेसका नेता आङटाङ शेर्पालाई भने 30 लाख रुपैयाँ नगद वा त्यस बराबरको जेठा जमानता वा बैंक जमानत गरी धरौटीमा छाड्न आदेश दिएको छ। सरकारले फास्ट ट्र्याकबाट कानून बनाई सहकारी पीडितका समस्या समाधान गर्ने निर्णय गरेको छ। मन्त्री परिषद बैठकपछि निर्णय सुनाउँदै सरकारकी प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले सहकारीको समस्याका बारेमा बैठकमा गम्भीरतापूर्वक छलफल भएको र तत्काल कानूनमा व्यवस्था गरी सहकारी तथा तिनका कारण बचतकर्ताले बेहोर्नु परेको समस्या समाधानको प्रक्रिया सुरु गर्ने निर्णय भएको जानकारी दिनुभयो। उहाँले सहकारीको समस्या नियमित प्रक्रियाबाट समाधान हुँदैन भन्ने कुरामा मन्त्रीहरू एकमत रहेको पनि बताउनुभयो। त्यस्तै सरकारले डढेलो र आगलागी भएर जनधनको क्षति भएको र देशका विभिन्न क्षेत्रमा आगलागी र डढेलोको कारण भइरहेको क्षति न्यूनीकरण गर्न र तत्काल आगलागी नियन्त्रण गर्न सम्बन्धित निकायलाई गम्भीरतापूर्वक क्रियाशील हुन पनि निर्देशन दिएको छ। जिल्ला अदालत रौतहटले कंग्रेस नेता एवं पूर्व मन्त्री मोहम्मद अफ्ताब आलम सहित 4 जनालाई जन्मकैद फैसला सुनाएको छ। जिल्ला अदालतका न्यायाधीश मातृका प्रसाद आचार्यको एकल इजलासले अफ्ताब सहित उनका भाइ महताब, बद्री सहनी र शेख सेराजलाई जन्मकैदको फैसला सुनाएको हो। पहिलो संविधान सभा चुनावको पूर्व सन्ध्यामा 2064 चैत्र 27 गते राति राजपुरको फरदवा गाउँमा भएको बम विस्फोटको घटना र त्यसपछि प्रमाण नष्ट गर्न 23 जनालाई इटाभट्टामा जिउँदै जलाएर मारेको अभियोगमा नेता आलमसहित 11 जना विरुद्ध 2076 साल कार्तिक 18 गते मुद्दा दर्ता भएको थियो। त्यही मुद्दामा कंग्रेस नेता आलम 2076 असोज 26मा पक्राउ परेका थिए। थुन्सेको बहसपछि 2076 कार्तिक 29मा जिल्ला अदालतले आलमलाई पूर्वपक्षका लागि कारागार चलान गरेको थियो। त्यसयता उनी नखु कारागारमा पूर्वपक्षका लागि थुनामा छन्। त्यही घटनामा संलग्न भनिएका मुक्ति शाहलाई भने सफाई दिएको र फरार रहेका अरू 6 जनाको मुद्दा मुल्तवीमा राखिएको जिल्ला अदालत रौतहटले जनाएको छ। गुणस्तरहीन चाउचाउ भेटिएपछि काठमाडौँ महानगरपालिकाले कृषि तथा पशुपन्छी विभागले चौधरी ग्रुपलाई 2 लाख रुपैयाँ जरिवाना तोकेको छ। 7 दिनभित्र जरिवाना बुझाउन महानगरले निर्देशन दिएको छ। गुणस्तर परीक्षणमा चाउचाउमा प्रयोग गरिएको एसिड भ्यालु धेरै रहेको पाइएपछि जरिवाना गरिएको महानगरले जनाएको छ। तेलको गुणस्तर नभएका कारण चाउचाउमा एसिड भ्यालु धेरै भएको पाइएको हो। काठमाडौँ महानगरको वडा नम्बर 6 सरस्वती नगरको किराना पसलबाट वैशाख 2 गते चाउचाउ जफत गरेर परीक्षण गरिएको थियो। गएको चैत्र महिनामा उत्पादित 60 ग्राम तौल भएका अधिकतम बिक्री मूल्य 20 रुपैयाँ पर्ने ती चाउचाउ प्रयोगशालामा परीक्षणपछि न्यून गुणस्तरको प्रमाणित भएको महानगरपालिकाले जनाएको छ। तत्काल पानी पर्ने सम्भावना नरहेको मौसमविदले बताएका छन्। मौसमविद रोजन लामिछानेका अनुसार आगो निभाउने र प्रदूषण हटाउने गरी तत्काल पानी पर्ने सम्भावना देखिएको छैन। आज कोशी, बागमती, कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी भूभाग तथा हिमाली भेगका एक दुई स्थानमा चट्याङसहित हल्का पानी पर्ने सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। तर देशका विभिन्न ठाउँमा फैलिएको आगो निभाउने र प्रदूषण हटाउने गरी ठूलो पानी पर्ने सम्भावना भने छैन। अहिले प्री मनसुन अवधिमा पानी नपर्दा देशभर आगलागी र डढेलोको प्रकोप बढेको छ। वन तथा भू संरक्षण विभागका अनुसार 50वटा जिल्लाका वन क्षेत्रमा डढेलो फैलिएको छ। युद्धविरामको लागि बन्धकलाई रिहा गर्न हमाससँग अमेरिका लगायत 18वटा देशले आग्रह गरेका छन्। विश्वका विभिन्न देशले संयुक्त वक्तव्य निकालेर हमासले दक्षिणी इजरायलबाट बन्धक बनाएका व्यक्तिहरूलाई तत्काल रिहा गर्न आग्रह गरेका हुन्। उनीहरूले बन्धकलाई रिहा गर्दा गाजामा तत्काल र लामो समयसम्म युद्धविराम हुने बताएको चिनिया सञ्चार माध्यम सिन्ह्वाले जनाएको छ। अमेरिका, अर्जेन्टिना, अस्ट्रिया, ब्राजिल, बेलायत, Bulgaria, Canada, Denmark, Hungary, Romania, Serbia लगायत 18वटा देशका नेताले एकैसाथ निकालेका विज्ञप्तिमा अन्तर्राष्ट्रिय कानून मार्फत अन्तर्गत संरक्षित गाजामा बन्धक र आक्रमणमा घाइते भएका र अझै त्रासमा रहेका नागरिकको भविष्य अन्तर्राष्ट्रिय चासोको विषय रहेको उल्लेख छ। गएको वर्ष अक्टोबर 7मा इजरायलमाथि भएको आक्रमणपछि हमासको कब्जामा रहेका नागरिकमध्ये आफ्नै नागरिक पनि रहेको साथै बन्धकहरूलाई मुक्त गर्न सके गाजाभरि थप मानवीय सहायता उपलब्ध गराउन सकिने खबरमा उल्लेख छ।
इङ्ग्लिस प्रिमियर लिग फुटबलमा म्यान्चेस्टर सिटीले ब्राइटनलाई हराएको छ। गैराती फाल्मर स्टेडियममा भएको खेलमा सिटीले ब्राइटनलाई 4-0ले हरायो। सिटीको जितमा केभिन डी र जुलियर अल्भारेजले एक एक गोल गर्दा फिल फोडेनले 2 गोल गरेका हुन्। जितसँगै म्यान्चेस्टर सिटी 33 खेलमा 76 अङ्कसहित दोस्रो स्थानमा उक्लिएको छ। प्रिमियर लिगमा 77 अङ्कसहित आर्सनल शीर्ष स्थानमा छ। तेस्रो स्थानमा रहेको लिभरपुलको 74 अङ्क छ। यसअघि हिजोको खेलमा एभर्टनले लिभरपुललाई 2-0ले पराजित गरेको थियो। इन्डियन प्रिमियर लिग आइपिएल क्रिकेटमा रोयल च्यालेन्जर्स बेंगलुरुले दोस्रो जित हासिल गरेको छ। बेंगलुरुले गैराती भएको खेलमा सनराइजर्स हैदराबादलाई 35 रनले हराएको छ। 207 रनको लक्ष्य पछ्याएको हैदराबादले निर्धारित 20 ओभरमा 8 विकेटको क्षतिमा 171 रन बनाउन सक्यो। हैदराबादका लागि सहबाज अहमदले सर्वाधिक 40 रन बनाए। त्यसअघि टस हारेर ब्याटिङ गरेको बेंगलुरुले 7 विकेट गुमाउँदै 206 रन बनाएको थियो। उसका लागि विराट कोहलीले 51 रन बनाए। रजत पाटीदारले 50 रन जोडे। हैदराबाद 8 खेलमा 10 अङ्कसहित अङ्क तालिकाको तेस्रो स्थानमा छ। बेंगलुरु 9 खेलमा 4 अङ्कका साथ पुच्छारमा छ। आइपिएलमा आज कोलकाता नाइट राइडर्स र पन्जाब किङ्स खेल्दैछन्। कोलकाताको घरेलु मैदान इडेन गार्डनमा हुने खेल नेपाली समयअनुसार राति 7:45 बजे सुरु हुनेछ।